तपाईले प्रोफेट बजिन्द्र सिंहको लागि प्रार्थना गरिराख्नु भएको छ? यदि प्रार्थना गरिराख्नु भएको छ भने कमेन्ट बक्समा आमेन लेख्नुहोला। यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्टीय अभिवादन र जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। यहाँहरूको प्रार्थना र प्रभुको अनुग्रहमा म पनि एकदमै सन्चै र आरामै र आशिषित छु। र विशेष गरिकन तपाईँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयहरूमा जब पनि म भिडियो यहाँहरूको बिचमा ल्याउनेछु यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र तपाईँ कुन ठाउँबाट यो च्यानलमा जोडिनु भएको छ तपाईँलाई मेरो हृदयको अन्तस्करणबाट नै स्वागत भन्दै विशेष गरिकन आज तपाईँको बिचमा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न आएको छु। हामी सबैलाई थाहा छ कि यति बेला प्रोफेट बजिन्दर सिंह जो जेलमा आजीवन कारावासको लागि हुनुहुन्छ र विशेष गरिकन तपाईँ र मैले अथवा भनौँ हामी सम्पूर्ण मण्डलीहरूले उहाँको लागि प्रार्थना गरिराखेका छौँ। यदि तपाईँले प्रार्थना गर्नुभएको छैन भने उहाँको घर परिवारको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। र बजिन्द्र सिंह उहाँ जो जेलमा बस्दै गर्नुहुँदाखेरि त्यो ठाउँमा परमेश्वरको कामहरू हुन सकेको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्, किनभने प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। पावल र सिलासले प्रार्थना गर्दाखेरि के भए हामीले प्रेरित 16 अध्यायमा हामी देख्न सक्छौँ। सम्पूर्ण इजरायली जातिहरूले प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँ एरिहोको पर्खाल चाहिँ कसरी ढले हामीले त्यहाँनिर देख्न सक्छौँ। एकतामा एकताको बल चाहिँ कति ठुलो र कति भयपूर्ण र शक्तिशाली हुन्छ भन्ने कुरा हामीले बाइबलमा देख्न सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई एकतामा राख्नु भएको छ। हामी एउटै परमेश्वर पितामाथि, एउटै प्रभु येशू ख्रीष्टमाथि र पवित्र आत्मामाथि विश्वास गर्ने व्यक्तिहरू भएको कारणले गर्दा र एउटै कचौराबाट पिउने र एउटै रोटीबाट तपाईँ र म खाने व्यक्ति भएको कारणले गर्दाखेरि जो कहिल्यै पनि दुःख पर्दै गर्दाखेरि त्यो दुःखमा तपाईँ र म हाँस्ने होइन, त्यो दुःखमा तपाईँ र म खुसी हुने होइन। तर प्रभुको वचनले हामीलाई भन्छ कि रुनीहरूसँग रो, हाँस्नेहरूसँग हाँस, शोक गर्नेहरूसँग शोकमा तिमी पनि बस भनेर चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बजिन्द्र सिंहको लागि र उहाँको घर परिवारको लागि प्रार्थना गर्न जरुरी छ। आज म तपाईँलाई सोध्न चाहन्छु के तपाईँले प्रोफेट बजिन्दर सिंहको परिवारको लागि तपाईँले प्रार्थना गर्नुभएको छ? यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने तपाईँले कमेन्टमा लेख्नुहोला आमेन भनेर। यदि प्रार्थना गर्नु भएको छैन भने तपाईँले प्रार्थना गर्नुहुनेछ, म विश्वास गर्दछु। आज तपाईँहरूको बिचमा पाँचवटा यस्ता कुराहरू लिएर आएको छु। पाँचवटा तपाईँ र मैले सिक्नुपर्ने, जान्नुपर्ने यस्ता विशेष कुरा लिएर आएको छु। र एउटा दोस्रो नम्बरको कुरा तपाईँ र मैले अझै जान्नुपर्ने कुरा रहेको छ। र पाँचवटा यस्ता विशेष मुख्य कुराहरू तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँ र म एउटा विश्वासीको कारण नाताले गर्दाखेरि र कारणले गर्दाखेरि तपाईँ र मेरो अगुवाको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। अनि किन प्रार्थना गर्ने हाम्रो अगुवाको लागि, विशेष गरिकन अहिले प्रोफेट बजिन्द्र सिंहको लागि थुप्रै प्रभुका जनहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि, तपाईँको आफ्नो मण्डलीको पास्टरको लागि, तपाईँको आफ्नो मण्डलीको अगुवाको लागि, तपाईँको आफ्नो मण्डलीको जवान लिडरहरूको लागि, तपाईँले अगुवा पास्टर एल्डर डिकनहरूको लागि तपाईँले किन प्रार्थना गर्ने, हामीले किन प्रार्थना गर्ने भन्ने विषयमा पाँचवटा कुरा आज म यहाँहरूको बिचमा राख्न गइराखेको छु। सबैभन्दा पहिलो नम्बरको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एफिसी 6 अध्यायको 19 पद अनुसार हामीले हेर्छौँ भने वचनलाई हाम्रो अगुवाजनहरूले र हाम्रा लिडरहरूले वचनलाई सठिक रूपमा, सही रूपमा उहाँहरूले बुझ्न सकुन् भनेर, हैन, उहाँहरूलाई घरेलु सङ्गतिमा वचन दिन जानुपर्छ। उहाँहरू आराधना सेवामा, दिदीबहिनी सेवामा, दाजुभाइ सेवामा उहाँहरूले वचन तयार गर्नुपर्ने हुन्छ। अनि त्यो अवस्थामा परमप्रभु परमेश्वर पवित्र आत्माले उहाँहरूलाई असल तरिकाले वचन बुझ्नमा सहायता गर्नुभएको होस् भनेर तपाईँ र म मण्डलीले हाम्रो अगुवाको लागि प्रार्थना गर्नुपर्छ है। एफिसी 6 अध्यायको 19 पदमा यसरी भनेको हामी पाउँछौँ, मेरो निम्ति पनि प्रार्थना गर, जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्यको घोषणा गर्न सकौँ। आमेन। कुन ठाउँमा कसरी बोल्ने, के बोल्ने, हर कुराहरू चाहिँ परमेश्वरबाटको अगुवाई परमेश्वरले गर्नुभएको होस्। तपाईँ र मेरो लिडरको लागि, तपाईँ र मेरो अगुवाको लागि भनिकन तपाईँ र मैले चाहिँ हाम्रो अगुवाहरूको लागि हाम्रो परमेश्वर पिता, हाम्रो अब्बासँग तपाईँ र मैले प्रार्थना गर्नुपर्ने रहेछ। पहिलो नम्बरमा हामीले के सिक्यौँ भन्दाखेरि वचनको सठिक शिक्षा उहाँहरूले पाउन सक्नुभएको होस् र उहाँहरूले पाउनुभएको वचन सही र सत्यतामा रहेर उहाँहरूले मण्डलीलाई बाँड्न सकेको होस्। र आजको दिनमा थुप्रै त्यस्ता सेवकाई गर्ने व्यक्तिहरू हामी देख्छौँ जो देश विदेशमा रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले परमेश्वरको सेवकाई गरिराख्नु भएको छ। र विशेष गरिकन अहिले यी दिनहरूमा हामीले हेऱ्यौँ भने चाहिँ सडक सडकमा बाहिर खुल्ला, होइन, खुल्ला सडकतिर गएर चाहिँ खुल्ला ठाउँहरूमा गएर चाहिँ माइकिङ गरेर पनि परमेश्वरको वचनहरू बाँड्ने व्यक्तिहरूको, होइन, व्यक्तिहरूको ठुलो एउटा जमात नै हामी पाइराखेका छौँ, देखिराखेका छौँ। यस्तो सेवकाईमा हिँड्ने व्यक्तिहरूको लागि पनि तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। आमेन। यदि तपाईँले यसरी प्रार्थना गर्नुभएको छैन भने अबदेखि उसो प्रार्थनामा तपाईँ बस्दै गर्नु हुँदाखेरि आफ्ना लिडरहरूको लागि, आफ्ना अगुवाहरूको लागि, आफ्ना पास्टर सेवकहरूको लागि र विशेष गरिकन जो अहिले बजेन्द्र सिंह उहाँले परमेश्वरको वचनलाई बाँड्ने काम गर्नुहुन्थ्यो, तर अहिलेको समयमा उहाँ जेलखानामा परेको कारणले गर्दाखेरि अझै उहाँको लागि तपाईँ र मैले जोडतोडको साथमा प्रार्थना गर्नु जरुरी छ। आमेन। हामीले पहिलो नम्बरमा यो कुरालाई हामीले देख्यौँ, सिक्यौँ। भन्दै गर्दाखेरि कतिपल्ट सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा पनि, सेवकाई गर्ने व्यक्तिहरूको परिवारमा पनि विभिन्न किसिमका उहाँहरूको जीवनमा समस्या, तनाव, थकान आउँदछ, बिमारी हुन सक्छ, हैन, अनि त्यसपछि अब रुपैयाँ पैसाको खर्खाँचो हुन सक्छ, हैन, विभिन्न विविध कुराहरूले उहाँहरूलाई पनि थकाई, हैन, तनाव दिइराखेको हुन सक्छ। अनि ती कुराहरूमा परमेश्वरले उहाँहरूलाई साहस, परमेश्वरले उहाँहरूलाई बल, परमेश्वरले उहाँहरूलाई शक्ति दिनुभएको होस् भनेर कतिपल्ट निराशा भइराखेको हुन्छ। तपाईँ र मैले गएर उहाँलाई भेटघाट गरेर तपाईँलाई के भइराखेको छ, मैले तपाईँको लागि के गर्न सक्छु, तपाईँ र मैले उत्साह दिनु जरुरी छ। हामी विश्वासीहरू चाहिँ अलिकति स्वार्थी पनि हुन्छ है। अलिकति मण्डलीको पास्टरले हेरिदिएन भने, जय मसीह भनिदिएन भने, हैन, तपाईँको वास्ता गरिदिएन भने, तपाईँको नजिकमा बसिदिएन भने, ए मेरो पास्टरको काम छैन भन्न हामी हतारिन्छौँ। तर पास्टरहरूलाई पनि कतिपल्ट विभिन्न थकाई, हैन, विभिन्न समस्याले, थकानले, विभिन्न खरखाँचोले उहाँहरूलाई पनि ग्रस्त बनाइराखेको हुन सक्छ। के तपाईँले कहिले गएर आफ्नो पास्टर बुवालाई तपाईँले जय मसीह भनेर तपाईँले के छ कस्तो छ भनेर सोध खोज गर्नु भएको छ? हामी चाहिँ कतिपल्ट हैन सोच्छौँ कि मेरो पास्टरले मेरो वास्ता गरेन, मेरो अगुवाहरूले मलाई वास्तै गरेन, हामी चाहिँ अगुवाहरूले मलाई वास्ता गरोस् भनेर हामी सोच्छौँ। तर हामीले पनि अगुवाहरूको वास्ता गर्नुपर्छ। उहाँहरू कस्तो अवस्थाबाट भएर उहाँहरूले आफ्नो जीवन बिताइराख्नु भएको छ? के उहाँहरूलाई कुनै पनि त्यस्तो समस्यामा त पर्नु भएको छैन है? आज कतिपल्ट हामीले हाम्रा पास्टरहरूलाई हामी देख्छौँ मण्डलीलाई छोडेर संसारको कामहरूतिर उहाँहरू लागिराख्नु भएको, विदेश पलायन भइराखेको हामी देख्छौँ है। किन भन्दै गर्दाखेरि नि, किन भन्दाखेरि मण्डलीले उहाँहरूको ती कुराहरूले नबुझेको कारणले गर्दाखेरि पनि त्यो हुन सक्छ। यस कारणले गर्दाखेरि पास्टर अगुवाहरूले मेरो वास्ता गरोस् भन्ने मात्रै चाहना राख्नु हुँदैन, तर मैले पनि मेरा पास्टर अगुवाहरूको वास्ता गर्नुपर्छ, मैले उहाँहरूको लागि पनि प्रभुसँग प्रार्थना गर्नुपर्छ भन्ने कुरा है। हामी मण्डलीमा देख्छौँ होइन, गुरुबालाई चाहिँ हात राखेर प्रार्थना गराउनको लागि कति साह्रो हतारिराखेको विश्वासीहरू देख्छौँ। तर कहिले तपाईँले सोध्नु भएको छ कि गुरुबा तपाईँलाई केही समस्या पो छ कि, मैले तपाईँको लागि केही गर्नुपर्ने छ कि होइन, तपाईँको लागि के छ, तपाईँको विषयहरू केही छ कि, हामीले कहिले सोधेका छौँ? यहाँनिर हामीले प्रस्थान 14 अध्यायको 14 हेर्छौँ भने चाहिँ परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हेर्नुहोस् है, हाम्रो अगुवाहरूको लागि कतिपल्ट उहाँहरू अस्थिर भइराखेको हुनसक्छ, तनावले, थकानले, विभिन्न समस्याले गर्दाखेरि। तर उहाँहरूले जुन परमेश्वरबाट पाउनुभएको जुन किसिमको सेवा कार्य छ त्यसमा उहाँहरू स्थिर भएर बस्न सकुन् भनिकन, मण्डलीको वास्ता फिक्री गर्न सकुन् भनिकन, त्यो दुःख कष्टमा हुँदै गर्दाखेरि पनि साँच्चै नै उहाँहरू चाहिँ एउटा परमेश्वरको एउटा त्यो जिम्मेवारी जुन परमेश्वरबाट पाउनुभएको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई उहाँहरूले असल तरिकाले वहन गर्न सकुन् भनिकन तपाईँ र मैले उहाँको लागि प्रार्थना गरिदिनुपर्छ। आमेन। त्यसै गरिकन हामी तेस्रो बुँदामा जाउँ। तेस्रो बुँदामा तपाईँ र मैले के कुरा देख्छौँ भन्दाखेरि कतिपल्ट पास्टर अगुवाहरू पनि पापमा परिराखेको हामी देख्छौँ। उहाँहरू पनि मान्छे त हो होइन, एउटा मानव शरीरमा भएको कारणले गर्दाखेरि कतिपल्ट अब हामीले वचनमा हेर्छौँ भने चाहिँ होइन, त्यो गर्जने सिंह जस्तो भएर चाहिँ खोजी हिँडेको हुन्छ। अब हाम्रो पास्टर अगुवाजनहरू पनि एउटा मानव शरीरमा भएको कारणले गर्दाखेरि उहाँहरू पनि यो खालको पासोमा, उहाँहरू पनि यो खालको अपवित्रताको जीवनमा, पापको जीवनमा कतिपल्ट उहाँहरू पुग्न खोजिराखेको हुन सक्छ होइन, अथवा कतिजना त्यस्तै पापमा भइराखेको पनि हुन सक्छ। तर तपाईँ र मैले त्यो अवस्थामा हुँदै गर्दाखेरि हाम्रो पास्टर अगुवाहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा पवित्रताको जीवन उहाँहरूले होइन जिउन सक्नुभएको होस्, एउटा स्थिरको जीवन उहाँहरूले जिउन सक्नुभएको होस्, एउटा सुरक्षित जीवन उहाँहरूले पाउन सक्नुभएको होस् भनेर तपाईँ र मैले प्रार्थना गरिदिनुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायको 18 पदमा यसरी लेखिएको छ, हाम्रो निम्ति प्रार्थना गर, हाम्रो निम्ति प्रार्थना गर, हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै कुरा इमानदारी साथ गर्ने हाम्रो अभिलाषा छ। अब यहाँनिर हामीले हेर्छौँ भने हाम्रो विवेक स्वच्छ छ। कतिपल्ट यो विवेकलाई दूषित बनाउनको लागि, खराब बनाउनको लागि दुष्टले विभिन्न त्यो विचारहरू हालिराखेको हुन्छ हाम्रो अगुवाजनहरूको त्यो विवेकमा। अनि जब अलिकति कमजोर भइदिन्छ त्यति बेला चाहिँ हाम्रो अगुवा पास्टरहरू पनि लड्न सक्छ। हो, त्यस्तो नहोस् भनेर है सधैँभरि उहाँहरूको विवेक स्वच्छ, एउटा पवित्र, एउटा धार्मिक होइन, एउटा धर्मी जीवन भइराखुन् भनिकन तपाईँ र मैले उहाँहरूको लागि प्रार्थना गर्न अति नै अति नै अति नै जरुरी छ। आमेन। अब हामी चौथो नम्बरमा जाउँ। हामीले हाम्रो लागि मात्रै हामीले चाहिँ सुरक्षाको लागि हामीले प्रार्थनाको माग गरिराखेका हुन्छौँ, तर पास्टर अगुवाहरूको लागि पनि तपाईँ र मैले चाहिँ शान्ति र सुरक्षाको लागि, किनभने उहाँहरू चाहिँ सेवाकाईको लागि चाहिँ विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ। बरु हामी त्यसरी जानु पर्दैन। उहाँहरू दिन नभनिकन, रात नभनिकन, निन्द्रा नभनिकन, भोक नभनिकन एक कल फोन गर्न साथै दौडिहाल्नुपर्छ। रातिको 12 बजे मस्त निन्द्रामा बसिराख्नु भएको, सुतिराख्नु भएको पास्टरलाई तपाईँले कल गर्नुभयो भने उहाँ जानुपर्ने हुन्छ हेरविचार गर्नको लागि। कोही बिमारी पर्यो, कोही मरौ होइन भयो, त्यहाँनिर कसैलाई केही समस्या पर्यो भने तपाईँले एक कल फोन गर्न साथै तपाईँको पास्टर त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ अथवा पुगेको हामी पाउँदछौँ। अनि उहाँहरूलाई कति सुरक्षाको चाहिँ प्रार्थना तपाईँ र मैले गर्नुपर्ने, शान्ति, परमेश्वरको शान्तिले चाहिँ उहाँको जीवनमा चाहिँ रक्षा सुरक्षा गर्नुभएको होस् भनेर तपाईँ र मैले कति धेरै उहाँको लागि, उहाँको घर परिवारको लागि होइन, कतिपल्ट सेवकाईमा हिँड्दा हिँड्दा आफ्नो घर परिवारको लागि, आफ्ना छोराछोरीको लागि उहाँहरूले प्रार्थना गर्न पनि पाउन सकिराखेको हुँदैन। तपाईँ र मैले, हामी मण्डलीले जहिले पनि पास्टर अगुवाको परिवारको लागि पनि तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। विशेष गरिकन अहिलेको यो समय भनेको मैले तपाईँलाई यो बजिन्दर सिंहको जुन टपिक उठाएको छु, यस कारणले गर्दाखेरि मैले सुने अनुसारले र न्युजमा मैले थाहा पाए अनुसारले चाहिँ बजिन्दर सिंह जो प्रफेट हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ एकदमै रोगी हुनुहुन्छ, एकदमै बिमार समस्यामा मात्रै पर्ने हुनुहुन्छ भन्ने सुनेको छु। सायद तपाईँले पनि सुन्नु भएको छ। यो अवस्थामा हामीले उहाँको घर परिवारको लागि कति धेरै प्रार्थना गर्नु जरुरी छ। र सानो होइन 12-13 वर्षको एउटा छोरी ले चाहिँ त्यहाँनिर चाहिँ सेवाकाईहरू गरिराखेको हामी पाउन सक्दछौँ। उहाँलाई अझै ज्ञान बुद्धिहरू परमेश्वरले प्रशस्तै दिनुभएको होस् भनेर चाहिँ तपाईँ र मैले उहाँको लागि प्रार्थना गर्न कति जरुरी छ मण्डली परिवार। उहाँको श्रीमतीको लागि तपाईँ र मैले प्रार्थना गर्न कति जरुरी छ। आज तपाईँको मण्डलीभित्र, तपाईँको पास्टरहरूको जीवनमा, अगुवाहरूको जीवनमा पनि तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। आमेन। प्रार्थना गर्नलाई तपाईँ र मैले कहिले पनि ढिलाइ गर्नु हुँदैन। यहाँनिर हामीले हेर्छौँ भने यहोशू 23 अध्यायको 1 पदमा यसरी लेखिएको छ, अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए भनेर लेखिएको छ। यहाँ यहोशू एउटा अगुवा हो, एउटा जवान अवस्थामा पुग्दै गरेको यहोशू सेवकाई गर्दा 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 थकित हुनु भएको छ, वृद्ध एउटा बुढो भइसक्नु भएको छ। अनि यहाँ के भनेको छ, सबै शत्रुहरूबाट विश्राम। शत्रु भनेको को हो भन्दाखेरि तपाईँ र मेरो शत्रु को हो त? दुष्ट हो। दुष्टले हाम्रा अगुवा पास्टरहरूमाथि आक्रमण गर्न खोज्छ, दुर्घटना गराउन खोज्छन्, हैन? अब विभिन्न विभिन्न समस्याहरू ल्याउन सक्छन्। तर त्यस्ता अवस्थामा तपाईँ र म चाहिँ हाम्रो अगुवाहरूको लागि, म मेरो अगुवाको लागि प्रार्थना गर्न म खडा छु, हैन? के तपाईँ खडा हुनुहुन्छ प्रोफेट बजेन्द्र सिंहको लागि प्रार्थना गर्न? के तपाईँ खडा हुनुहुन्छ अगमवक्ता पास्टरहरूको लागि, एल्डर डिकनहरूको लागि, जवान लिडरहरूको लागि, हैन? देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सेवकाई गर्दै आउनुभएका वक्ताहरूको लागि, सुसमाचार प्रचार गर्ने, हैन? नेपालमा हामी धेरैजना त्यस्ता युवाहरूलाई देख्छौँ जसले चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ सुसमाचार प्रचार गर्दै गरेको कुरा हामी देखिराखेका छौँ, है। के उहाँहरूको लागि तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? मण्डली परिवार हामी भन्छौँ, हैन, हाम्रो आफ्नै परिवारको लागि मात्रै हामी प्रार्थना गर्छौँ। हामी भन्छौँ, हैन, मेरै छिमेकीको लागि मात्रै होइन, तपाईँले चिनेको होस् नचिनेको होस्, जोसुकै पनि होस्, तपाईँ र मैले अगुवाहरूको लागि, विशेष परमेश्वरको सेवकहरूको लागि तपाईँ र मैले के गर्नुपर्छ त? प्रार्थना गर्न जरुरी छ। आमेन। तपाईँ र मेरो आफ्नै स्वार्थको लागि मात्रै नहेरौँ, तर तपाईँ र मैले आफ्नो अगुवाहरूको लागि पनि र उहाँको घर परिवारको लागि पनि प्रार्थना गर्न अति नै जरुरी छ। म अन्तिममा आइपुगिसकेको छु। अन्तिममा आइपुग्दै गर्दाखेरि उहाँहरूले जुन वचन प्रचार गर्नुहुन्छ, उहाँहरूले जुन सुसमाचार सुनाउने गर्नुहुन्छ, उहाँहरूले मानिसहरूलाई परमेश्वरको वचनहरूबाट परमेश्वरको सुसमाचारहरू उहाँहरूले जुन सुनाउनुहुन्छ त्यो के को लागि हो त भन्दै गर्दाखेरि चाहिँ आत्माहरू जित्न सकुन् भनेर हो। आमेन। के को लागि? आत्मा जित्न सकुन् भनेर। मरिराखेका आत्माहरू ख्रिस्टमा बिउतिन सकेको होस्, ख्रिस्टमा जिउन, ख्रिस्टलाई धारण गर्न सकेको होस् भनेर तपाईँ र मैले चाहिँ के गर्नुपर्ने हुन्छ त? प्रार्थना गर्नुपर्ने हुन्छ। उहाँहरूले जुन चाहिँ बिउ रोप्नुहुन्छ, वचनको बिउ, सुसमाचारको बिउ, एउटा असल सन्देशको बिउ, उहाँहरूले जुन कुरा रोप्नुहुन्छ, छर्नुहुन्छ, त्यो कुराहरूमा चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फलहरू चाहिँ फल्न सकेको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। परमेश्वरले उहाँहरूलाई त्यो वरदान दिनुभएको छ। परमेश्वरले उहाँहरूमाथि त्यो अनुग्रह गर्नुभएको छ। दोस्रो तिमोथी 1 अध्यायको 6 पदमा यसरी लेखिएको छ, त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। अर्थात् जुन वरदान तिमीले पाएका छौ त्यो वरदानलाई तिमीले चलाऊ। अनि तिमीलाई सुसमाचार सुनाउने वरदान तिमीले पाएका छौ, तिमीले सुसमाचार सुनाऊ। तिमीले वचन मण्डलीलाई वचन खुवाउने वरदान पाएका छौ, तिमीले वचन द्वारा चाहिँ मण्डलीले खुवाऊ। उहाँहरूले जुन खुवाउँदै गरेको, छर्दै गरेको जुन वचन छ त्यसबाट 30, 60 र 100 गुणा फल उत्पन्न हुन सकेको होस् भनेर तपाईँ र म मण्डली परिवार मिलेर प्रार्थना गर्न जरुरी छ। आमेन। हामीले आज 5वटा विशेष महत्त्वपूर्ण कुरालाई हामीले सिकेका छौँ। तपाईँलाई यो आजको वचन कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो तपाईँले त्यस्तै नै कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला। र तपाईँ कहाँबाट जोडिनु भएको छ र आउँदा दिन आउँदा समयहरूमा तपाईँ कुन विषयमा परमेश्वरको वचन सिक्न अथवा सुन्न तपाईँ चाहनुहुन्छ, तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनु होला, ताकि आउँदा दिनहरूमा अझै असल तरिकाले मैले परमेश्वरको वचनलाई बोल्न सकौँ र यहाँहरूको बिचमा ल्याउन सकौँ। मेरो लागि पनि प्रार्थना गरिदिनु होला। अनि विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँले मेरो निम्ति सदैव प्रार्थना गरिराख्नु भएको छ, यो कुरामा म आशा छु। धन्यवाद यहाँहरूको साथ, सपोर्ट र प्रेमको लागि र यहाँहरूको वास्ताको लागि। यहाँहरूको घर परिवारमा प्रभुले प्रशस्तै प्रशस्तै गरिकन आशिष अनुग्रह दिनुभएको छ। यदि तपाईँलाई आजको यो कार्यक्रम र विशेष गरिकन आजको यो परमेश्वरको वचन, यो 5वटा विषयमा रहेर, 5वटा बुँदामा रहेर हामीले जुन वचनलाई परमेश्वरबाट सिक्यौँ, यो कुराबाट तपाईँ आशिषित हुनुभएको छ र कसैलाई पनि यो वचनको खाँचो छ भनेर तपाईँलाई लाग्दैछ भने तपाईँले यो वचनलाई अरू व्यक्तिहरूको माझसम्म पनि सेयर गर्न सक्नुहुन्छ भन्दै हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। प्रभुले यहाँहरू सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। जय मसीह।